अक्षर लेख्दैमा कुरो जेनेरेसन दिने
फेरि अस्ति पत्रकार सम्मेलनमा के भन्नुभएको छ भने हुनुहुन्छ
व्यक्ति म हो, फर्स्टमा देखेको व्यक्ति म हो। त्यो फोटो त मैले भने नि त्यसलाई उसलाई गएर सोध्नुहोस् न त्यहाँ काइन मास्टरको त्यसो त प्रोड्युसर नै भनेको चाहिँ मलाई इन्डियामा छ त्यो एप्स।
तपाईँ।
तपाईँलाई भने नि लेडिजको अहिले पनि मैले चिनेको छैन, अथवा लेडिज चाहिँ म हुँ भन्दाखेरि चाहिँ होइन म भन्दाखेरि कसैले चाहिँ स्वकीय सचिवको चाहिँ श्रीमती भन्दाखेरि उहाँले चाहिँ जवाब दिइसक्नु भएको छैन। जस्तो मैले के जवाब दिनु सर यहाँ? अनि मैले कोसँग अपराध गरेको छु? जुन मान्छे पत्रकार साथीले तोक्नु भएको छ र त्यो तोकेको मान्छेले म होइन भनेपछि उसको फेस देख्नु भएको छ कहिले? उसको बडी स्ट्रक्चर देख्नु भएको छ तपाईँहरूले? सायद अस्ति तपाईँहरूले देख्नु भएको छ। जसले चाहिँ पत्रकार साथीले आरोप लगाएको व्यक्ति म स्वयं होइन भनिसकेको त प्रुफ टुङ्गेन। अनि मैले कहाँ गएर चाहिँ कोसँग गएर चाहिँ मैले चाहिँ बलात्कारको काम गरेको छु ल भन्नुहोस् त। यो त राजनीतिक कलर हो नि, त्यो त हेमलाल जुलुसमा जानुहुन्छ, अचम्म लाग्यो पो लाग्यो त। अहिले पनि जब जो पीडित मान्छे तपाईँले भनेको पत्रकारले फेरि उहाँ पीडित होइन, तर बरु पीडित बनाउँदैछन् अब मान्छेहरूले। राजनीतिक दबाबले एउटा यत्रो वर्ष राजनीति गरेको हेमलालको जुलुस ल्याएर मलाई लाग्छ एउटा अबोध महिलाले पीडित बनाउने, जबरजस्त ढङ्गले पीडित बनाउँदैछ यहाँनिर। अब ती महिलाले उद्राल्छ, म पीडितै छैन पीडितै छैन भन्दा भन्दा जबरजस्ती पीडित हो पीडित हो भन्छ मान्छे। अनि के हुन्छ त्यसपछि?
जुन पीडित भनेको महिला छ उहाँले मुद्दा
अनि त्यो त अहिले उहाँले पीडित भनेपछि त रिस, उहाँ त अस्ति भन्नुभयो नि पत्रकार सम्मेलन, मैले त पत्रकार सम्मेलन तपाईँले सोधेको क्वेसनको जवाब उहाँले दिनुभयो त्यहाँनिर, मलाई त थाहा छैन यो कुरा त। जब स्वकीय सचिवको चाहिँ तपाईँको श्रीमतीमाथि कुर्मले यो चाहिँ बलात्कार गर्यो भनेर जो आरोप चाहिँ पत्रिका ल्याएको छ नि, त्यो पत्रिका आधारमा उहाँले जवाब त दिइसक्नुभयो। ढोकामा त म इन्ट्री गर्न सकुला, बाटोमा म हिँड्न सकुला, लुगा लाएर हिँड्न सकुला, फोटो खिच्ला कसैले। तब त यो मलाई लाग्छ म त टेक्नोलोजीसँग त्यति जानकार त म छैन, तपाईँहरू धेरै हुनुहुन्छ मभन्दा, आइटीसम्मको हैसियत तपाईँले राख्नुहुन्छ भने मिलाउन सक्ने चाहिँ अहिलेको टेक्नोलोजी हामीसँग छैन र। हेर्नु न त्यहाँनिर के छ, मैले त हिजो मात्रै हेर्न थाहै थिएन मलाई त। त्यो हेर्नु न, त्यसमा कसो फेस देखिराख्नु भएको छ तपाईँहरू? सुरुमा त फर्स्टमा मलाई देख्नुहुन्छ, त्यसो दोस्रो च्याप्टरमा कसलाई देख्नुहुन्छ त्यहाँनिर? त्यहाँ त मलाई लाग्छ त्यो स्विच भएको छ, के अरे स्विच अफ गरिएको छ, झ्यालबाट प्रकाश आइरहेछ, प्रकाश आउँदा कसै मान्छेको अनुहार देखिन र त्यहाँनिर? त्यो त देखिनुपर्छ नि त। ल ठिक छ, मैले खैर माने, सिसा चाहिँ तपाईँको ऊ भएको छ, तर झ्यालबाट प्रकाश आइरहेछ त त्यहाँ त, प्रकाशले मान्छेको फेसलाई देखाउँदैन र। अनि त्यसो दोस्रो के हो, मलाई के लाग्छ भन्दाखेरि फलोर कर्स गरेको दिनदेखि मेरो शत्रुहरू जन्मेका छन्। म अहिले कसैलाई नाम तोक्दिनँ। जब निर्देशनमा उहाँले 8 मिनटपछि हेमलाल कँडेलले वक्तव्य जारी गर्नुभएको छ, तुरन्त मन्त्रालय चाहिँ बर्खास्त गरेर भनिदिनु भएको छ, सरकारलाई दबाब दिनुभएको छ। 8 मिनटपछि कसरी उहाँले त्यो सूचना आउँछ? यस्तो मल्ल अपराधी को भन्ने कुरो म पनि पत्ता लगाउनेछु। पत्रकारले उसको धर्म हो, लेख्छ, उसले सूचना आयो लेख्यो, ल सक्यो विषय, ठिक होला बेठिक होला भोलि प्रुफ होला। तर त्यसको ठिक 8 मिनटपछि हेमलाल कँडेलको चाहिँ वक्तव्य आउनु भने के हो यो? सुनियोजित प्रकारले चाहिँ ममाथि हमला गरे होइन। अब त उहाँले जुलुस लिनुहुन्छ त कसले भन्ने त, कसलाई भन्ने त? उसले होइन भनिसक्यो,
प्रमुख पात्र नै उहाँ।
प्रमुख पात्र नै उहाँ रहेछ भन्ने कुरो त प्रुफ भइगयो नि। जब उहाँले जुलुस ल्याएर आउनुहुन्छ, अदालतमा मुद्दा दर्ता भएको छ या पुलिसमा दर्ता भएको छ भने उहाँले चाहिँ बरु के भन्नु पर्यो भन्दाखेरि है दर्ता उसले यो मलाई लाग्छ अदालतको न्यायाधीशले चाहिँ दर्ता गर्न मानेन भनेर दबाब दिन मिल्यो क्या। अनि यो डिएसपी एसपीले चाहिँ दर्ता गर्न मानेन, राजनीति यहाँ चाहिँ मलाई लाग्छ दबाब हो सरकारको, अनि दर्ता गर भन्नका निम्ति जुलुस गर्ने हो। त्यो पनि नागरिक समाजले गर्ने, पोलिटिकल पार्टीले गर्दैन यस्तो कुरा। पोलिटिकल पार्टीको लामो समयको जसले हामीले लिडर मानेका छौँ त्यो लिडरको अगुवाईमा त्यो हुँदैन। 8 मिनटपछि कसरी आउँछ? विष्णुजी एउटा आस्था राख्नु छ, मलाई थाहा छ त्यो कालीकोट जिल्लाको मान्छे भएको हुनाले के आस्था राख्नु छ त्यो पनि राम्रै बुझाएको छु मैले। कालीकोट जिल्ला मान्छे म चिन्दैन र, तर उहाँले लेखेको 8 मिनटपछि यो सिक्वेन्स मिलेको नि आफू बुझ्नु न। 8 मिनटपछि उहाँले कसरी चाहिँ मलाई लाग्छ राजीनामा दिए भनेर चाहिँ उहाँले आफ्नो चाहिँ स्टाटसमा लेख्नुहुन्छ। अनि यो त लिगेसी त मिल्यो कि मिलेन, सिक्वेन्स मिल्यो कि मिलेन? अनि भोलिपल्ट जुलुस निकाल्नुहुन्छ। हिजो उहाँकै निर्देशनमा के भएको छ, आफ्नो साइबर प्रत्येक साइबर सेलको हातमा चाहिँ त्यो फोटो दिएको छ। यति विश्लेषण गर्नु पऱ्यो नि, त्यो लेखेको फोटोमा काइन मास्टर भन्दैछ, काइन मास्टर भन्दैछ। अनि काइन मास्टर भन्दा भन्दै पनि चाहिँ मलाई लाग्छ त्यो लेखेकै छ त्यो भिडियोमा हेर्नुहोस् तपाईँ, काइन मास्टर टेक्नोलोजीमा त अगाडि हुनुहुन्छ, काइन मास्टर भने काइन मास्टर एडिट गरेको भन्ने ढङ्गले बुझ्नु न। अब त्यो कसरी बुझ्नु भएन, त्यो राम्रोसँग नहेरिकन बाहिर आएर एकैचोटि पोलिटिकली चाहिँ तपाईँको हिसाबले आफूले अगाडि उभाउने प्रस्तुत गराउने यो गर्दा त मलाई के लाग्छ भन्दाखेरि आज यदि कोही अपराधी हो भने उहाँले निर्देशन दिएको ढङ्गले मैले बुझेँ। त किन बुझ्नु त्यही त पऱ्यो नि। उहाँले 8 मिनटपछि दिनुभएको छ।
उहाँले त पहिले मुख्यमन्त्रीलाई भेट्नु पर्यो, तपाईँको मन्त्री त अब यहाँ चाहिँ अपराधी भयो भन्नु पर्यो नि त। 8 मिनटपछि कसरी उहाँको वक्तव्य आउँछ ल भन्नुहोस् त मलाई। एमलाल कणेलको पत्रकारकै आउनु पर्यो, पत्रकार समिति क्षेत्रले हो नि त, पोलिटिकल क्षेत्र त होइन त्यो। अनि उहाँले 8 मिनट पछाडि कसरी आफ्नो राजीनामा दिनुपर्छ भनेर चाहिँ तपाईँ लेख्नुहुन्छ आफ्नो स्ट्याटसमा? अनि कसलाई भन्ने त अब यहाँ? ल तपाईँहरू भन्नुहोस्, स्वयं आफै भन्नुहोस्, यसो सर बुझ्नुहोस् न, हेर्नुहोस् त, 8 मिनटपछि उहाँको आएको हुन्छ। यो बेकार हङ्गामा कुरा हो यो, मैले यति बुझाएको छु। ल हवस् है।